अर्कोको गाई एउटाको गाई।
इङ्ग्लिसमा चाहिँ यसलाई गाइस भन्छ।
यो चाहिँ डाइनोसरको बच्चाले केटालाई एट्याक हानेछ यहाँ।
एट्याक हानेछ हौ। अब यो डाइनोसरको बच्चा हो खासमा है। अहिले बल्ल बल्ल उठेको छ।
यो पुच्छर छ
अर्पा।
रात पऱ्यो रात पऱ्यो। कसले टुटे फुटाएको यो?
यो
लाग्छ यो त टुसा आउँछ।
आउँछ।
आज यता गरौँ केटाको, भोलि गरौँ न।
त्यसो गर्ने भने पनि ठिकै छ हौ, बाँचिसम्म भोलि कुराइदिनु।
यो हो, यहाँ हो।
र त त्यो थोत्रे के अरू के के नेटहरू चलाउनु चाहिँ राम्रो छ।
एउटाले 6000 दिएको अरे, एउटाले 45।
केटा गोरु जुत्दैछ कसम।
अलिकति माइन्ड पनि हुनुपर्छ कि मान्छेको यार, एक रुपियाँ पो घटाउनुपर्छ त टेन्डरमा त।
त्यो कता गयो मजाले बोल्दैछ
हाल्नु भनेको कता
मैले टुट लाउनु पर्ने हुन्छ
कहाँ बस्दैछौ?
एडिट गर्नु टाइम लाग्छ। चिन्डो होटलमा खुब धाउँछ त बुढो त कोन त
चिराउटो हेर्न आउन यहाँ।
चिन्नु चाहिँ कहाँ हो फेरि?
यो त पास भएको
यो
त्यो उहाँहरू झोराहरू
यो त उधो पल्टाइदेऊ न यसरी।
कौसा दिदी भने पड्किरह।
मल पोताउ यो त।
पर चित्राहरू रहेछ नि, चित्राहरू।
कहाँ? ए
किनभने साह्रो अल्छी रहेछ, म मात्रै कसम आल्टी हो।
माइला भन्छ
किराले टोकेर बिजोग भइसक्यो जाठो क्या खुट्टाहरू।
यस्तो हाल्नु नि।
कति बज्यो जाठो आज काम नगरे।
त्यो त उल्लो गइहाल्छ नि त के अरे?
केटाले यस्तो इमोसन भएर चाहिँ सुन्छ कि
केटाले चिराउटो खाल्दैछ यहाँ कसम।
त्यो त सुँगुर हाल्ने।
डर आएको आएको कि डर। रात पऱ्यो रात पऱ्यो। कसले टुटे फुटाएको यो? लाग्छ यो त टुसा आउँछ।
आउँछ।
आज यता गरौँ केटाको, भोलि गरौँ न।
त्यसो गर्ने भने पनि ठिकै छ हौ, बाँचिसम्म भोलि कुराइदिने।
यो हो, यहाँ हो।
बुलेटहरूको काम छैन हौ अहिले। एउटै त
लैजा।
भाइ घाँस न।
लैजा।
अझै गर्दैछ नि त।
को केटी?
यताको दिक्कतको हामीलाई गर्नु।
यहाँ त हामी गर्नुपर्छ ल भनेको।
ओइ।
यहाँ माथि त के पो यस्तो त लाग्दछ हौ।
बब्बा लाग्यो नि त खोइ त।
रोमने अनिलको बाइक मागेर माइलाको चाहिँ चक्की जान।
ह? कसको?
माइलाको
बिनाको? सेकेन्ड ह्यान्ड बाइक चलाउने सेकेन्ड ह्यान्ड केटी के को सेकेन्ड थर्ड ह्यान्डमा पुगिसक्यो नि माइलाको। अब चाहिँ त
अर्को हौ हुन्छ। आउन है,
अब चाहिँ खाजा आइसक्यो यहाँ माइला।
आउन। त्यो डिउरो उले न।
के खानु हौ ड्यु जाँडा कोही खाँदैन इमान्दार। मैले बिहार बाहेक केही खाँदैन।
आउन यहाँ तातो आलु खानु।
म त कहाँ खाने त,
सेलिब्रेटी।
पर एक ठोरो खाँदैछ।
यो चाहिँ एकदम
यो आलु त
मिठो छ माइला।
ए भन्नु नि त यो
यहाँको चाहिँ मिठो, हाम्रो घरतिर मिठो छैन।
अर्ग्यानिक खाना। केटा लिएर आइज न हौ तिमीहरूको त उहरू।
मलाई रोमनेर मैले के भएर घाँस लानुपर्छ है घरमा।
कहाँ? म यो गाभा लान नि।
उसले धने काकीले फेदमा गाभा काटेर ल्याउनु नि लु छेसा मात्रै नि
रहेछ हौ।
के चाहिँ
गाभा। आउन ओइ
सस्तै बिग्रिन्छ अरे।
स्वास्थ्यको लागि राम्रो हो नि मासुहरू त, ल्याउनु छैन साथीहरू। हितो आएछ है।
नवीनहरू आउँदैछ कि होइन? ए के अरे भविनहरू फोन गर्दा है परदेखि छिनाफोदेखि त्यहाँ आज मासु छ क्या, भात सात त्यही बिहा।
को भयो नि? आउँदै होला नि। के को मासु हो?
के को मासु हौ यस्तो? केपीहरूको काम छैन कि? जित्यो कि सम्झ छैन होला।
एकचोटि केमा जितेको?
त्यो यहाँको स्थानीय चुनावमा पो जित्यो होला तपाईँले।
एकचोटि रुनु आउँदाखेरि रुँदै आउँदा जित्यो नि।
यहाँ कता गर्ने सकिगयो त।
हाल अहिले ढुकुटीमा राखेर खाँदैछ नि।
कि त्यो भन्दा यहाँ पाङखाङको किट पसुर खतरा भएर छोडेको।
हार मानेको, खुट्टा टेकेको, सरेन्डर।
शेरधन पनि अलिअलि चम्किन्थ्यो। यसले
खाजा साजा खाइसकियो होइन काछा?
फेरि बोल्दै त्यति बेला बोल्दै थियौँ कि त्यो नवरसको उमा नानी कार्जमा
अँ रोमान्टिक रोमान्टिक गफ
के के
भन्दा
सिँगारो छेउमा नाचिनेको त भए कताको
लुलुलुलु झर्ने के
दुई तिनवटा मिठो मुस्कान दिउँ न केटा।
हो।
फेरि हान्नु खोज्छ।
एक बारी जान्छु त राम्रो राम्रो। यता दुईचोटि भन्छ त्यो चाहिँ लर्काउनुपर्छ बिस्तारो बरु डुङ्नु दुईचोटि।
हातै पानी सकेन कि।
नचिची गरेर हलसुल सब खेलाएर
आमामामा के र चिराउटो के के हो यो? होइन नि
यो कलामा के लाउने तल्लो पर्दैन, डबल भने यो कहाँ यही सक्दैन नि।
तल्लो चाहिँ के तान्ने त्यतिकै जोड्नु।
हात चाहिँ लाउनु खोजेको तर ठिकै भयो नि त, यहाँ र पल्लोपट्टि दुईपट्टि कमिने भयो।
अनि डबल यता पर्खेर भोलि जोतेर फेरि रहन्छ आधी के।
फेरि पछि अब
ए भ्याउने छैन जान्छ, कोदा बिउ कुहेर भइरहन्छ।
यो चाहिँ चिराउटो खेतीको लागि हो। कृषि जीबी राईको, यहाँ जीबी राई
बिग्रिरहेको भन्न मलाई। हेलो हाई
प्राय। आज हामी चाहिँ सघाउन आएको केटालाई।
यो चाहिँ टक्क उखालेर यस्तो गर्ने चलन छ हाम्रो चाहिँ। अनि टक्क यहाँ राख्ने।
यो चाहिँ पप्पनको, यो चाहिँ पप्पनको बोट हो। यो चाहिँ मकैको बोट हो। यो चाहिँ
यो चाहिँ पिराल ऊ हो, यो चाहिँ हाम्रो चाहिँ ऊ भनिन्छ यसलाई चाहिँ साकी।
गाभा, पिरालो गाभा। ओ मैला आमा गोरुजोटाइ चाहिँ डेन्जर हो। हो चाहिँ एकदम विकास हुँदैछ यहाँ चाहिँ विकास। कोरिया नि यही, मलाई जापान पनि यही। ओ राई कान्छा, राई कान्छाले गाउँै छोड्यो रे। खोइ सर्पा रे, खोइ कहाँ?
सर्प हुँदैन अनि यता चाहिँ
ह खोइ कहाँ?
पार कुटेको सर्पालाई त हो।
खै
ओ जिउँदै छ है।
जिउँदो चाहिँ मार्नुपर्छ है।
सर्प यहाँ चाहिँ
उसको जिप्रो
सर्प थिएछ। खोइ मरेको छैन।
जिप्रो हो मरिगएको छ।
सर्प यहाँ चाहिँ कसो स्नेक बाबा भ काजो खिच्ने हो त न न, यस्तो फोटो खिच्ने भनेको एउटा सर्पा।
ठक्क कुटाइ कहाँ ढुङ्गा छ माला लाउँछ उसले, कहाँ लाने?
ए उता हो त, उमा फ्याँक्न झारीमा
यहाँ
तलतिर फ्याँक्नुपर्छ हौ, पछि खुट्टा त अँ पछि भोलि गएको छ नि। केटाले नि जिउँदो जस्तो देखियो है, केटीले
मेरा रहेछ अर्को भए त कहाँ भएको थियो नि, त्यत्रो पर्खिँदा लिएर
भागिहाल्छ नि।
होइन कहाँ थियो त हौ?
मुजी त भएको
यसो गर्दाखेरि यहाँनिर कुटिएर त्यहाँ भोलो ऊ के बेहोस भयो होला के?
अब चाहिँ जोतिसकियो यहाँ, अब चाहिँ अब घर लागिन्छ।
कानमा कुना भयो
यहाँ भारी
फेकिहाल्छ नि।
गाई कुन हो गाई ऊ भइसक्यो गाई
खैले हेरौँ त। यो चाहिँ सुसनाको भएको स्पेसल तरकारी।
स्पेसल माल है यो चाहिँ। अब यो डाइनोसरको बच्चा हो खासमा है, अब डाइनोसर हो खासमा।
अहिले परिवर्तन भएर उफ्रिने भएछ।
साथीहरूले अब यसरी लोपोन्मुख प्रजातिले चाहिँ नमार्नु पर्ने हो।
केटाले मारिहालेछ,
के हो यो?
गाई मारिहालेछ नि। ए दादा
बल्ल बल्ल उठेको थियो। या यो त्यसको गराउनु पर्छ, मारिहाल्यो केटाहरू।
के गरेको केटा त्यस्तो चाहिँ
आलु एक दुईवटा टिपिरहेको केटाहरू भिडियो पो गरिन्छ, भिडियो खानु दिन्छ केटा हो।
मजाले।
यो आलुले त भोलि त दामी हुन्छ त, आलु परेटा बनाइ खानुपर्छ।
लोप नगर्दा हौ।
अह बिहे गरेपछि लोप चाहिँ इधर गर्दैछ है।
आलु त सानो भयो त होइन,
चाहिँ केटीले गोरु फुकाइसक्यो जोतिसकेर। ओइ
पिन्ने भइजानेछ नि त।
हिटे
यत्तिकै भए छरिन्छ।
केटो खतरा छ। अब चाहिँ
त्यो चोले आलु चाहिँ देखाउ न जान्छ भिडियोमा।
घरतिर लाग्ने अवस्था भइसक्यो। मेक्सिन तरिकाहरू पनि यहीँ जिबे भला गर्ने स्टाइल हस् नि।
ए खाना
यो चाहिँ डाइनोसरको बच्चाले केटालाई एट्याक हानेछ यार।
एट्याक हानेछ हौ।
लमक लमक तन्किँदैछ डाइनोसर।
यो सुसनले सिकाएको।
मासु नै यही टोक्छ जति पनि यार, यतातिर के छ भित्रभित्र पस्नु।
त्यहाँ माल छ नि त, मिलियनको माल।
कोहीको चारो बोक, कोहीको घाँस बोक, कोहीको त्यो ऊ त्यो त्योहरू बोक, त्यो भित्तामा कसको बेखाची।
ए जता ल्याइदियो केटा मेरो देखा।
म बेची खानु।
लगेर चाहिँ यसलाई
यसको नै खेती गर्ने यहाँ चाहिँ।
यो गाई हो, यसको नाम चाहिँ गाई।
अर्कोको गाई, एउटाको गाई।
इङ्ग्लिसमा चाहिँ यसलाई गाइस भन्छ, नेपालीमा चाहिँ यसलाई खोइ घाँस भन्छ।
यसको खेती
चिरातो खेती भन्छ।
चिराउटो खेती।
झोलाहरू बोकेर हिँड्दै गर, हामी गोरु बाँधेर आउँछौँ।
फेरि न यार मुख खखाल्ने पानी छैन।
गाई।
घाँस काट्दा काट्दा हात दुखेर।
हुन्छ
पाताले फेरि ल्याउने ठाउँमा
मोमो बनाउनुहुन्छ होला? ए ल ल हुन्छ मामा।
कसको
खै हो?
जेङ्गो जेङ्गै कस्तो थियो?
सानो थियो
अब चाहिँ लाग्यो।
होइन, यसो राख्ने रे।
हाल्न आउन त ढोक्रो।
मेरो कपालहरू देखाऊ।
आमा
म अगाडि हिँड्छु।
ए कसम सकिँदैन माइलो चाहिँ, साँच्ची हो। आमा
यस्तो डह्रो मान्छे पनि सक्दैन भन नि त।
अब चाहिँ हामी घरतिर लाग्यो। यो चाहिँ चारो घरमा लगेको सुँगुरलाई चोचेलाई।
आमा, यो चप्पल चाहिँ के गरिदिएको?
आमा माछा अरू मान्छे
5.5 केजीको चप्पल त बनाइदिएको त।
केटो
नताम चाहिँ कहाँ आउँछ हौ?
हल्लिन्छ नि त।
भारी पनि बोक्दैन, मजा आयो भन न, एकदम मजा नि।
मजा आयो।
भारी बोक्नु नपाएर मात्रै केटीले पो बोक्नुहुन्छ, म बोक्नु पराजु।
रिगाटो छिटो मेरो त माछाले यार। आमा
आलु चाहिँ 15 केजी जति होला।
राम्रो आउँछ के?
अह
पात्रेले आज फाँसीको सजाय हुने पऱ्यो।
यहाँ चाहिँ घर बन्दैछ पुरै।
त्यसरी फसाउनु पाइन्छ मान्छे भन्दैछ अहिले।
मैले के दिन दाइ पाएको अझ
अब चाहिँ हामी लगिँदैछ। अन्त के गर्छ हौ माइला, मुलाई त्यति पनि नराइन्छ हौ मुले।
मेरो जुत्ता बढेन फेरि है।
खोइ
कहाँदेखि आलु ल्याउनु भएको एक बारी? आलु हो कि पिरालो?
खतरा थियो आलु त।
के गर्छ? पकाऊ। दिनभरि काम गर्छ, यति पनि लाग्नु पाइएन अरे, ठाउँ घर पनि लाग्यो।
अन्डा हेर न केटा, अन्डा डाइनोसरको अन्डा।
सुसे डाइनोसरको अन्डा झिक्न।
होइन, केटालाई नदेखाउने क्या, डाइनोसरको अन्डा देखाउँछ हौ।
ए तेरा होइन, म सघाएको छु एकछिन। घर लाने हो?
उता त पल्टाइदेऊ न जातलाई।
अब केटा डाइनोसरको अन्डा हेर्नु।
मान्छे छैन त।
मान्छे कस्तो छैन, उसलाई बोला न सुसनियालाई।
हान्छस् त आधै छैन र।
पाङखुङ मैले।
दर्शकबिनहरू म चाहिँ घरमा आइसकेँ। यतिकै चारो पनि लिएँ। अझै म माथि सघाउनु गएको थिएँ चिराउटो बारी बनाउनु केटाहरूलाई। र आजको भिडियो यति नै हो। भिडियोलाई हेर्दै हुनुहोला, फेरि म नेक्स्ट टाइम भिडियो लिएर आउनेछु। भिडियोलाई सक्दो सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। भिडियोलाई हेर्दै हुनुहोला।